लकडाउन को 20औं दिनमा यतिखेर हामी कोटेश्वरको यात्रा गर्दैछौँ। यो काठमाडौँको सम्पूर्ण वातावरण, यहाँको व्यापार व्यवसाय, कल कारखाना, उद्योग धन्दाहरूदेखि लिएर यहाँको जनजीवनको बारेमा हामीले तपाईँहरूलाई प्रश्न पार्दैछौँ। र यो लकडाउन सरकारले तोकेअनुसार वैशाखको 3 गतेसम्म चलिरहनेछ र आज 2076 सालको अन्तिम दिन पनि हो र भोलिदेखि हाम्रो 2077 सालले नयाँ वर्षको आगमन हुँदैछ र यो आगमन सँगसँगै यो कोरोना पनि नआओस्, भागोस् र 2077 सालमा कुनै किसिमका रोग व्याधिहरू नलाओस् र हामी यो विश्व महामारीमा परेको बेलामा सबै विश्व महामारी सङ्कटबाट दूर होस् भन्ने कामना गर्दछौँ र नयाँ सालको शुभकामना आदान प्रदान गर्ने, दुःख सुख साट्ने, सम्पूर्ण साथीभाइहरू इष्टमित्रहरू चाहिँ भेट भएर बस्ने, मिठो मसिनो खाने भोलिको दिनमा कोरोना भाइरसको कारणले गर्दाखेरि सबै विश्व नै लकडाउन भएको छ। हाम्रो देश नेपालको पनि काठमाडौँमा अहिले हामी तिनकुनेमा आउँदैछौँ। अहिले हामी तिनकुने क्षेत्रमा छौँ र यो तिनकुने क्षेत्रबाट सडकमा अब यही हामीलाई अत्यावश्यक रूपमा चाहिने सामग्रीहरू र प्रेसका चिजहरू, प्रेसका गाडीहरू र खाद्यान्नका सामग्रीहरू, तरकारीका सामग्रीहरू, एम्बुलेन्सहरू पुगिरहेका छन् र अन्य सामग्रीहरू यहाँ पुगेका छैनन्। तपाईँहरूले देख्न सक्नुहुन्छ, हाम्रो भिडियोबाट प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। यताउता सबै सटरहरू सबै बन्द रहेका छन्। र हामीलाई जानकारी अनुसार बिहान 11 बजेदेखि 2 बजेसम्म ब्याङ्क खुल्ला रहन्छ भन्ने कुरा हामीले सुनेका छौँ। यसरी देश आक्रान्त बनेको छ। देश आक्रान्त बनेको बेलामा हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू र यो विश्वमा रहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म आह्वान गर्न चाहन्छु, रोगले हामीलाई छुन सक्दैन। किन भन्दाखेरि हामीको आत्मविश्वास छ, आत्मविश्वास गिराउनु हुँदैन। त्यो हुँदाखेरि यो रोगलाई 2077 सालले यसलाई पराजित बनाउनु छ र यसको चाहिँ हामी विजय हासिल गर्नुपर्छ। र यो सम्पूर्ण नेपालीहरूलाई थाहा हुने कुरा हो, सम्पूर्ण चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई थाहा हुने कुरा हो। एउटा व्यक्तिले लडे पनि यसले यस्तो सङ्क्रमण सबै घर परिवारलाई, समाजलाई पर्छ भन्दाखेरि यसरी देश लकडाउन भएको छ। र यसरी लकडाउन भएको अवस्थामा हामीले आह्वान गर्छौँ र यसरी घर बाहिर निस्केर हिँड्ने, डुल्ने काम नगर्नुहोस्, साबुन पानीले हात धुनुहोस्, सेनिटाइजरको प्रयोग गर्नुहोस्, मास्क लगाउनुहोस् र यो जीवन अमूल्य छ। यो महामारी परेको बेलामा हामी यो महामारीबाट हामी जोगिनुपर्छ र हामीले यो सम्पूर्णलाई सचेतना बनाउनुपर्छ, चेतना बनाउनुपर्छ। र अझै सरकारले केही दिनसम्म लकडाउनको अवस्था लम्बाउन सक्छ भन्ने कुरा पनि हामीलाई जानकारी आएको छ। त्यो त अब समयले बताउँछ। त्यो हामीले तपाईँहरूलाई फेरि भोलिको चाहिँ नि यो सर्वदृश्य सामग्रीबाट फेरि हामीले प्रस्तुत गर्नेछौँ। त्यो हुँदाखेरि अहिले हामी काठमाडौँको बानेश्वरको सांसद भवनको ठिक पछाडिपट्टि छौँ र यहाँ पनि दर्शकहरूले देख्न सक्नुहुन्छ, श्रोताहरूले सुन्न सक्नुहुन्छ। यहाँको अवस्था पनि पुरै सुनसान छ। र अब हामी फेरि यहाँबाट आनन्दनगर हुँदै थापागाउँ हुँदै मानिसहरू, एउटा दुईवटा मानिसहरूको आगमन तपाईँहरू देख्न सक्नुहुन्छ र सुनसान छ, गाडी सुनसान छ, कुनै चिजहरू चलेको छैन। र यस्तो बेलामा आज 20औं दिन भएको छ र हामी अझै पनि धैर्यवान भएर घरभित्रै बस्नलाई हामीले अनुरोध गर्छौँ, आह्वान गर्दछौँ र सविनय अनुरोध गर्छौँ हामीले। किन भन्दाखेरि यो जीवन अमूल्य छ। यो जीवनको निमित्त अहिले हामीले व्यापार व्यवसाय कल कारखानाहरू सम्पूर्ण छोडेर सरकारको आज्ञा पालन गरेर हामी सबै दाजुभाइ दिदीबहिनीहरू घरभित्रै बसेका छौँ र विभिन्न किसिमका समस्याहरू आउन सक्छन्, आत्तिन सकिन सक्छ, मानिसहरूमा धेरै किसिमको समस्याहरू आउन सक्छ। त्यसको निमित्त तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँका नगरपालिकाहरू, वडाहरूले राहत वितरण गरिरहेको छ र त्यो राहतको निमित्त त्यो राहत लिनको लागि पनि हामी अनुरोध गर्दछौँ।
यिनीहरू चाहिँ
र छिमेकमा ठुलो सङ्ख्यामा मानिसहरूको भिड भएर ठुलो सङ्ख्यामा बसेर भोज भतेर, पिकनिकहरू, पार्टीहरू नगर्न हुन हामीले अनुरोध गर्दछौँ। र यहाँ इमान्दारीपूर्वक ट्राफिक पुलिसहरू अनि त्यस्तै गरेर चाहिँ नि हाम्रा देशको चाहिँ नि लागि खटिएका, अहोरात्र खटिएका चाहिँ नि हाम्रा पुलिस प्रशासनहरूले चाहिँ नि एकदम राम्रो तरिकाले चाहिँ नि आफ्नो ड्युटी निभाउनु भएको छ। उहाँहरूलाई पनि हामीले स्यालुट गर्दछौँ। उहाँहरूले जो मानिसहरूलाई एकदम आफ्नो गीत सङ्गीतबाट अथवा आफ्नो चाहिँ नि भाषाबाट अथवा आफ्नो चाहिँ नि अभिव्यक्ति र विचारबाट उहाँहरूले चाहिँ नि एकदमै
कहाँ
आफ्नो पेसालाई मर्यादित गराउनु भएको छ। त्यसको लागि हामीले उहाँलाई धन्यवाद दिन्छौँ। र त्यस्तै गरेर अहिले हामी सिंहदरबारको पूर्वी गेटमा छौँ र हामीले अहिले यसरी हेर्दैछौँ ग्लोबल आइएमई ब्याङ्क ग्लोबल आइएमई ब्याङ्कभित्र छिर्दैछौँ हामी। त्यहाँ ब्याङ्क खुल्ला छ कि छैन भन्दै र जानकारी गराउँदैछौँ। ब्याङ्क पनि खुल्ला छ कि छैन सबैहरूलाई हामी जानकारी गराउँछौँ।
भयो राख्ने यहीँ रोक्नु ल।
अब सम्पूर्ण दर्शकहरूलाई म यो अवगत गराउन चाहन्छु र ग्लोबल आइएमई ब्याङ्क अहिले खुलिराखेको छ। तपाईँहरूको चेकहरू, तपाईँहरूको साट्न पर्ने भुक्तानीहरू, तपाईँको ड्राफ्ट गर्नुपर्ने छ भने सम्पूर्ण पाठकहरू, सम्पूर्ण दर्शकहरू, श्रोताहरू र मेरा श्रोताहरू जतिजनाले सुन्नुभएको छ उहाँहरूले ग्लोबल आइएमई ब्याङ्कको कुनै पनि चेकहरू छ भने आएर साटेर पैसा लान सक्नुहुन्छ। र यो चाहिँ नि अहिले जुन खाद्यान्नहरू सकिएको छ त्यो किनेर चाहिँ आफ्नो घरमा साट्न सक्नुहुन्छ। र अब फेरि हामी यो आनन्दनगर हुँदै वैद्यखाना हुँदै अहिले फेरि हामी फेरि अब यो एभरेस्ट ब्याङ्कतिर लाग्दैछौँ। नेपाल ब्याङ्क अनि एभरेस्ट ब्याङ्कहरू, प्रभु ब्याङ्कहरूको हालखबर के छ, ब्याङ्कहरू खुलेको छ कि छैन, सेवाहरू प्रदान भएको छ कि छैन र मान्छेहरूले आफ्नो पैसा झिक्न पाएका छन् कि छैनन्, त्यो कुराहरूमा अहिले हामी हिँड्दैछौँ। अहिले हामी ठ्याक्क आनन्दनगर प्रहरी महानगरीय प्रहरी वृत्तको अगाडि छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ अत्यावश्यक रूपमा हिँडेका सामग्रीहरू मात्रै सडकमा कुदिरहेका छन् र प्रेसका गाडीहरू, त्यसै गरेर खाद्यान्नका सामग्रीहरू चाहिँ एम्बुलेन्सहरू कुदिरहेका छन्। र अहिले हामी जुन भिडभाड हुने, एकदम भिडभाड हुने ठाउँ पुतली सडकको परोजय मोडमा आइरहेका छौँ। श्रोताहरूले देख्न सक्नुहुन्छ, प्रत्यक्ष देख्न सक्नुहुन्छ, यहाँ एउटा मान्छे पनि छैन र तपाईँहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। कोरोनाको कारणले गर्दाखेरि र यो आफ्नो ड्युटीमा खटिरहेका यो ट्राफिक प्रहरीहरू र सशस्त्र प्रहरीहरूलाई पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। सडकैभरि प्रेस मिडियाका मान्छेहरू, साथीभाइहरू र त्यसै गरी प्रशासनका साथीहरूलाई तपाईँले देख्न सक्नुहुन्छ र एम्बुलेन्स कुदिरहेको देख्नुहुन्छ। यतिखेर हामी पुतली सडक चोकमा छौँ र यसरी हामी रिपोर्टर्स क्लबको अगाडि माछापुच्छ्रे ब्याङ्कमा जाँदैछौँ। हामी अहिले माछापुच्छ्रे ब्याङ्कमा, अहिले हामी माछापुच्छ्रे ब्याङ्कको हालखबर बुझ्दैछौँ र माछापुच्छ्रे ब्याङ्कले सेवा दिएको छ कि छैन, आफ्ना ग्राहकहरूलाई, आफ्ना ग्राहकहरूलाई के कस्तो छ भनेर अहिले हामी माछापुच्छ्रे ब्याङ्कको पार्किङ एरियामा छौँ र सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। सम्पूर्ण श्रोताहरू, अब फेरि हामी माछापुच्छ्रे ब्याङ्कबाट बाहिरिँदैछौँ। माछापुच्छ्रे ब्याङ्कले पनि सेवा राम्रै प्रदान गरेको छ। आज 1 बजेसम्म मात्रै पुतली सडकको शाखा खोल्ने भन्ने कुरा हामीले सूचना मार्फत थाहा पायौँ र भोलिदेखि अर्को सूचना नभएसम्म ब्याङ्क बन्द हुन्छ र सूचना भएपछि हामीले खबर गर्छौँ भन्ने कुरा जानकारी लिएर हामी त्यहाँबाट फेरि नेपाल ब्याङ्क र एभरेस्ट ब्याङ्कतिर जाँदैछौँ। र अहिले हामी ठ्याक्क पुतली सडक दिल्ली बजार चोकबाट हामी यता नेपाल ब्याङ्कतिर जाँदैछौँ र नेपाल ब्याङ्क पनि अवस्था कस्तो छ। अहिले एनआइसी एसिया ब्याङ्क बन्द छ। त्यस्तै गरी ल तपाईँहरूले देख्न सक्नुहुन्छ यो बागबजारको श्रेष्ठ टेलरिङ, जहाँ मान्छेको भिडभाड हुने ठाउँ र व्यापार व्यवसायले पनि एकदमै भरिपूर्ण भएको ठाउँ यो। र अहिले तपाईँ देख्न सक्नुहुन्छ यहाँ कुनै किसिमको चहल पहल छैन र कुनै किसिमको एकजना मान्छे पनि तपाईँले देख्न सक्नुहुन्न। र यसमा अहिले हामी यहाँ रहेको नेपाल बैङ्क बन्द छ। ल हेर्नुहोस्, तपाईँहरूले हेर्न सक्नुहुन्छ नेपाल बैङ्क बन्द रहेको जानकारी गराउँछु। र यो जुन बागबजारमा छ नेपाल बैङ्क, त्यसमा बन्द छ। र अब हामी एभरेस्ट ब्याङ्क, एनसिसी ब्याङ्क र एभरेस्ट ब्याङ्कतिर जाँदैछौँ। र सबैभन्दा पहिला मैले तपाईँलाई एभरेस्ट ब्याङ्कतिर लाँदैछु। र एभरेस्ट ब्याङ्कमा के छ, अब हामी एभरेस्ट ब्याङ्कभित्र पस्छौँ र सबै जति हेरिराख्नु भएको छ श्रोताहरू, मेरा आफन्तहरूलाई
एभरेस्ट ब्याङ्क बन्द।
एभरेस्ट ब्याङ्क पनि बन्द हो।
म
यहाँ त खुलिरहेको छ, यहीँबाट जाने हो
बाटो यो
बाटो यो यहाँ त उठा
कहाँ उठाउनु पाइन्छ र त्यहाँ सूचना छ त।
पाइन्छ। एभरेस्ट ब्याङ्कमा हामी छौँ। अब एभरेस्ट ब्याङ्कमा ब्याङ्कको अगाडि छौँ र बागबजारको एभरेस्ट ब्याङ्कमा हामीले एउटा सूचना पढ्दैछौँ। त्यो सूचनामा अब हामी यहाँबाट ब्याङ्क र एभरेस्ट ब्याङ्क भएको कारणले देखाउँदै ब्याङ्कहरूको ताला रहेको छ भन्दै हामी अब हामी न्यु रोडतिर, अब हामी न्यु रोडतिर जाँदैछौँ। श्रोतावृन्दहरू, अब हामी फेरि न्यु रोड, अब हामी रत्नपार्क हुँदै अब हामी यता तपाईँहरू हेर्न सक्नुहुन्छ खुला मञ्च हुँदै अब हामी काठमाडौँमा रहेको भक्तपुर बस पार्कमा छौँ। र यो भक्तपुर बस पार्कमा कुनै किसिमको गाडीहरू छैन, कुनै किसिमको मान्छेहरूको चहल पहल पनि छैन। र यसमा मैले बोलेको छ र व्यापक रूपमा सशस्त्र प्रहरी र नेपाल प्रहरी त्यस्तै गरेर ट्राफिक प्रहरीहरूले को निगरानीमा एकदमै चलिरहेको छ। र 4-5 जना 8-10 जना मान्छेहरूको हुलहरू झोला बोकेर आफ्नो गन्तव्यतिर हिँडिरहेको तपाईँहरूले देख्नुहुन्छ। श्रोताहरू, अहिले हामी विद्युत प्राधिकरण अगाडि छौँ र अब खुला मञ्चको अगाडि छौँ हामी। यसमा कुनै किसिमको चहल पहल छैन। देश सन्त्राप्त छ। देश मात्रै होइन, विश्व एउटा महामारीको चपेटामा छ। र टुँडिखेल तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी पुरानो बस पार्क हुँदै टुँडिखेल, हामी टुँडिखेलमा छौँ। यसमा पनि सैनिकहरूको कुनै किसिमको कसरत भएको देखिँदैन र सैनिकहरूले पनि व्यायाम गरेको कुनै किसिमको चाहिँ तपाईँहरूले केही एउटा सैनिक पनि देख्न सक्नुहुन्न। सबै आफ्नो घरभित्र बस्नुभएको छ, एकान्तवासमा बस्नुभएको छ सबैजनाहरू। अहिले हामी शहीद गेट जाने श्रोताहरू, शहीद गेट जाने मेरा भद्रकालीको चोकमा आइपुगेका छौँ। र यो भद्रकालीको चोकमा आकाशे पुल मुनि हामी आकाशे पुल मुनि छौँ। र आकाशे पुल मुनि तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रा सशस्त्र प्रहरी टोली, त्यस्तै गरेर ट्राफिकहरू, त्यस्तै गरेर नेपाल प्रहरी टोलीहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँहरूले एकदमै पहरा दिइराख्नु भएको छ र आफ्नो उसलाई उहाँले गरिराख्नु भएको छ, आफ्नो रुम निभाइराख्नु भएको छ। र अहिले हामी श्रोताहरू, अहिले हामी शहीद गेट आउँदैछौँ। हामी शहीद गेटमा पनि कुनै किसिमको त्यस्तो चहल पहल देखेको छैन। र यो सधैँ भिडभाड हुने, सधैँ कार्यक्रम हुने, सधैँ एक मिनट पनि एक सेकेन्ड पनि फुर्सद नहुने यो सडक सुनसान भएको आज 20औँ दिन भएको छ। र यसमा हामीले कोरोना भाइरसलाई हामीले 2077 सालबाट हामीले यो माथि विजय हासिल गर्नुपर्छ। र हामी एकदम धैर्यवान भएर हामी एकान्तवास बस्नको निम्ति हाम्रो अनुरोध गर्दछौँ। र हामी पनि अब काठमाडौँ महलको अगाडि छौँ श्रोताहरू। अहिले यतिखेर हामी काठमाडौँ महलको अगाडि छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ काठमाडौँ र नेपाल प्रहरी र ट्राफिक प्रहरीहरूबाट एकदमै आफ्नो ड्युटीलाई तैनातपूर्वक चाहिँ एकदमै सुचारुपूर्वक गरिएको छ। अहिले हामी श्रोताहरू हामी न्यु रोड गेटमा छौँ, जहाँ दुधपात किन्नेको भिडभाड हुन्छ। अहिले हामी त्यहाँ छौँ। ल हेर्नु, सबै सुनसान छ। र अहिले हामी एभरेस्ट ब्याङ्कको नजिक नजिक छौँ र एभरेस्ट ब्याङ्क को न्यु रोडमा सिभिल ब्याङ्क पनि बन्द रहेको छ।
होला।
एभरेस्ट ब्याङ्कलाई अब हामी एभरेस्ट ब्याङ्कमा छौँ। एभरेस्ट ब्याङ्क
एउटा परेवा बाटोमै निदाइरहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। एउटाबाट बाइक आइरहेको छ, हेर ओ बच्यो, बिच बाटोमै निदाएको छ।
यहाँ छन् श्रोताहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले हामी फेरि न्यु रोड, असल, नरदेवी, रत्न पार्क, रानीपोखरी, त्यसै गरी बागबजार हुँदै सम्पूर्ण ब्याङ्कलाई Prime Bank, Nepal Bank, Prabhu Bank, Everest Bank, राष्ट्रिय वाणिज्य ब्याङ्कमा पुगेर ब्याङ्कहरू दिएको सुविधाहरू के कस्तो छ भनेर बुझ्दै अहिले फेरि हामी अब यो कमलादी दिल्ली बजारको चोकमा आइपुगेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ ट्राफिकले आफ्नो चाहिँ एकदमै भूमिका निभाउनु भएको छ। गाडीहरू कुदिरहेको छ, प्रेसको गाडीहरू, यो खाद्यको गाडीहरू, सरकारबाट स्वीकृत भएका गाडीहरू र सरकारबाट चाहिँ अधिकार प्राप्त भएका चाहिँ गाडीहरू मात्र चाहिँ चलिरहेको छ। र तपाईँ देख्न सक्नुहुन्छ अहिले हामी सेन्चुरी कमर्सियल ब्याङ्क पुतली सडकमा छौँ र यहाँको सबै सडकहरू बन्द भएको छ र कुनै कुनै ठाउँमा एउटा दुईवटा औषधि पसलहरू मात्रै खुलेको अवस्था छ। आयुर्वेदिक औषधि पनि खुलेको अवस्थामा छ। त्यसै गरी अब हामी कमलादी मोडमा तपाईँहरू देख्न सक्नुहुन्छ, जहिले पनि भिडभाड हुने कमलादी मोडमा अहिले औषधि, एम्बुलेन्स, त्यस्तै गरेर प्रेस र मिडियाका गाडीहरू गुडिरहेको तपाईँहरू देख्न सक्नुहुन्छ। र अहिले हामी कमलादी चोकमा कृष्ण पाउरोटी नजिकै नजिकै आइपुगेका छौँ र यो कृष्ण पाउरोटीनिर तपाईँ देख्न सक्नुहुन्छ एउटा पानीको ट्याङ्कर, भर्खर तपाईँको एउटा पानीको ट्याङ्कर, चार चक्केमा पानीको ट्याङ्कर गुडिरहेको तपाईँ देख्न सक्नुहुन्छ। त्यसै गरी नेपाल ट्राफिक प्रहरीहरू, नेपाल प्रहरीहरूको ड्युटी तपाईँले देख्न सक्नुहुन्छ। र कृष्ण पाउरोटी बेकरी, अहिले बेकरी पाउरोटी खुलिरहेको छ। हामीले यहाँबाट चाहिँ पाउरोटी किन्न सक्छौँ र जनताको सेवाको लागि उहाँले पाउरोटी वितरण गरिराख्नु भएको छ सुपथ मूल्यमा। र अब हामी यसै गरेर अब नक्सालतिर अगाडि बढ्दैछौँ। तपाईँहरू देखिरहनु भएको छ, तपाईँहरूलाई हामीले देखाउँदैछौँ। र यो विश्व महामारीको रूपमा फैलिएको यो कोरोना भाइरस यो विश्वव्यापी रूपमा फैलिएको छ र मान्छेहरू एकदम सङ्क्रामित भएका छन्, आतङ्कित बनेका छन्।
र सेनिटाइजरको प्रयोग गर्ने र एक आपसमा दूरी टाढामा बस्ने, भोज भतेर र पार्टीहरू जस्ता क्रियाकलापहरू नगर्ने। र यो एकदमै सङ्क्रामिक अवस्था भएको हुँदाखेरि र नेपालमा अहिले दोस्रो स्टेजमा हाम्रो यो कोरोना भाइरस प्रवेश गरेकोले हामी अत्यन्तै रूपमा सजग भएर घरभित्र बस्नु सिवाय यसको औषधि छैन। सबैभन्दा ठुलो औषधि भनेको घरभित्रै बस्ने र एकान्तवास। जति मान्छेहरू छन् सबै अहिले एकान्तवासमा बसिरहेका छन्। एकान्तवासको पनि आज 20औं दिन गइसकेको छ। नेपाली जनता मात्रै होइन र यो विश्वका सम्पूर्ण चाहिँ जनताहरू सबै एकान्तवासमा बसिरहेका छन्, आफ्नो घरभित्रै बसिरहेका छन् र आफ्नो सुरक्षा आफैले गरिरहेका छन्। र यो कोरोना भाइरसको बारेमा हामीले तपाईँहरूलाई भनिराख्नु पर्दैन, सबै जनताहरूलाई थाहा भएको विषय हो। र एउटा मान्छेलाई यसले सङ्क्रमण गर्यो भने यसले एउटा सिङ्गो परिवार, सिङ्गो समाज र सिङ्गो देशलाई नै यसले समाप्त बनाउन सक्छ। यसको निमित्त कुनै इन्जेक्सन, कुनै औषधि, कुनै किसिमको औषधि मूलो निस्केको छैन। अहिलेसम्म विश्वको इतिहासमा हेर्दाखेरि पनि हामी सुरक्षित छौँ र अझै तरिकाले पनि हामी सुरक्षित भएर सरकारले गरेको नियममा बसेर हामीहरू लकडाउनको पुरा नियम हामीले चाहिँ परिपालन गरेर हामी घरभित्रै बस्न सक्यौँ भने यस्ता कोरोना जस्ता रोगहरूले हामीलाई छुन पनि सक्ने छैनन्। त्यसैले कोरोना रोग हामीलाई खोज्दै आउने होइन। हामी कोरोना रोग भएका व्यक्तिहरूसँग र मास्क नलगाउने र हामीले केयरलेस गरेर जता पनि जे पनि गर्दा हुन्छ भन्यौँ भने यसरी कोरोना रोग सर्न सक्छ। एउटा व्यक्तिमा सर्यो भने यसले थाहा पार्न सक्छ। त्यो हुँदाखेरि सजग बस्नुहोला भन्दै अहिले हामी मैती देवीनिर, मैती देवीको मन्दिरनिर छौँ। श्रोताहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यो मैती देवी मन्दिर हो र मैती देवीमा पनि त्यस्तो कुनै किसिमको चहल पहल देखिएको छैन। र आज 20औं दिन हो, मानिसहरू एकान्तवासमा बसिरहेका छन् र माथिका झ्याल खोलेर झ्यालका खिड्कीबाट हावा खाइरहेका छन् र झ्यालको खिड्कीबाट त्यहाँनिर गाडीको आवाजहरू सुनिरहेका छन् र हेरिरहेका छन्। र एकान्तवासबाट नै उनीहरूले चाहिँ आफ्नो चाहिँ गर्नुपर्ने दैनिक कामहरू गरिरहेका छन्। र अब हामीले यो जीवनलाई जीवन्त रूपमा चाहिँ सुरक्षित राख्नको निमित्त हामीले एकान्तवासको आवश्यकता छ। यो मैती देवी प्रहरी बीच श्रोताहरू, यो मैती देवीको प्रहरी बीच हो र यो मैती देवीको प्रहरी बिचमा पनि हेर्नुहोस् तपाईँहरूले सक्नुहुन्छ। अहिले हामी अब पुरानो बानेश्वरतिर लाग्दैछौँ। पुरानो बानेश्वरतिरको दृश्य पनि तपाईँहरूलाई देखाउँदैछौँ र हेर्न सक्नुहुन्छ तपाईँहरूले। र कुनै किसिमको चाहिँ सडक तपाईँहरूलाई हामीले प्रसारण गरिरहेका छौँ तपाईँहरूलाई हामीले। र आजको यो 20औं दिनको यो बन्द लकडाउन अवस्था के छ र सरकारले विज्ञप्ति पनि जारी गरिरहेको छ र खाद्यान्न अभाव हुनेहरूलाई वडामा नगरपालिकाहरूबाट खाद्यान्न वितरण गर्ने कुराकानी भइरहेको छ। श्रोताहरू, यो सेतो पुल हो। यसमा नेपाल प्रहरी, ट्राफिकहरू र सशस्त्र प्रहरीहरूको ड्युटी तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँहरू एकदम आफ्नो कर्तव्य पालना गरिराख्नु भएको छ। हेर्नु सक्नुहुन्छ। यो पुरानो बानेश्वरमा छौँ अहिले हामी। पुरानो बानेश्वरमा पनि हामीले चाहिने दुई चारवटा कुकुरहरू भुकेको मात्र देख्न सक्छौँ, डुलेको मात्र देख्न सक्छौँ र यदा कदा अत्यावश्यक मान्छेहरूले पास बोकेर हिँडेको देख्न सक्छौँ। ल हेर्नुहोस्, तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। श्रोताहरू, दाजुभाइ दिदीबहिनीहरू, देश विदेशमा रहनुभएका सम्पूर्ण मेरा आत्मीय मित्रहरू, मेरा आत्मीय दाजुभाइ दिदीबहिनीहरू, आमा बाबुहरू र सम्पूर्ण मेरा चाहिँ मित्रहरू र सम्पूर्णलाई मैले के भन्न चाहन्छु भने योबाट कुनै किसिमको विचलित नभइकन एकान्तवासमा बस्नुहोस्, जे छ त्यही खानु। र यदि हामीलाई खानेकुराको समस्या भयो भने नेपाल सरकारले भोलिका दिनहरूमा खाद्यान्नको व्यवस्था गर्न पनि सक्छ, हरेक किसिमको हुनसक्छ। हामी खानाबाट जरुरी सूचना पढ्दैछन्।
चैत्र 10 गतेसम्म बन्द देखि चैत्र मसान्तसम्म बन्द।
सेवा चैत्र 10 गतेदेखि मसान्त, चैत्र मसान्तसम्म बन्द रहनेछ भनेर यहाँ लेखेको छ भने अर्को अत्यन्त जरुरी छ, कोभिड-19 कोरोना भाइरसको विश्वव्यापी प्रकोपका कारण वर्तमान परिस्थितिमा हरेक व्यक्तिको जीवन सुरक्षा नै पहिलो प्राथमिकता रहेको अवस्थामा नेपाल सरकार तथा नेपाल मेडिकल काउन्सिलको निर्देशनअनुसार आकस्मिक र अति आवश्यक सेवा बाहेकका सेवा सञ्चालन गर्न नहुने भएकोले अर्को सूचना नभएसम्मका लागि मिति 2076 साल चैत्र 10 गतेदेखि क्लिनिकको सेवाहरू अर्को सूचना नआएसम्म बन्द रहनेछ। यसबाट पर्न गएको असुविधाको लागि क्षमा प्रार्थी छौँ। आकस्मिक सेवाको लागि इमेल मा सम्पर्क गर्नुहोला। ल्याब तथा फार्मेसीको सेवा यथावत सञ्चालन रहनेछ भनेर चाहिँ यहाँ दिनुभएको छ। तर चाहिँ यहाँ सबै बन्द गरिएको देखेका छौँ हामीले, सबै गेट लगाएको छ। र अब हामी फेरि यहाँबाट त्यो टुटी सेयरबाट यो खरानी रोडको हस्पिटलबाट फेरि हामी अब नयाँ बानेश्वरतिर प्रस्थान गर्दैछौँ। त्यो नयाँ बानेश्वर अब हामी तपाईँहरूलाई देखाउँदैछौँ। त्यो नयाँ बानेश्वरतिरको अवस्था के छ तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी रत्न राज्य स्कुलको अगाडि छौँ। अब यो रत्न राज्य स्कुलको अगाडि छौँ हामी पुरानो बानेश्वरमा। र यहाँ पनि तपाईँहरू देख्नुहुन्छ यता कता मिडियाका बाइकहरू कुदिरहेका छन्, उता कता कता गाडी चलेका छन्। भनेपछि हामी एउटा भरोसा फार्मेसीमा छौँ। हामी एउटा भरोसा फार्मेसी छ यहाँ। त्यो भरोसा फार्मेसीमा हामी एउटा केही औषधिहरू किन्छौँ। श्रोताहरू बनाएर हाल्न पर्छ,
हजुर।
बनाएर हाल्न पर्छ है।
हजुर।
हामी त यो न्युज कलेक्सन छ, मिडियाको छ।
अब।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू र मेरा सम्पूर्ण श्रोताहरू, जो जसले चाहिँ यो सुन्नुभएको छ, जो जसले यो हेर्नुभएको छ, हामी फेरि अहिले सानो ठिमी हुँदै, सानो ठिमी भक्तपुरबाट नगरदेश बुद्ध विहार हुँदै अहिले हामी भक्तपुरतिर प्रवेश गर्दैछौँ। र यो जुन दृश्य तपाईँहरूलाई देखाइएको छ यो पुरानो ठिमी भक्तपुर हो। यो यसमा पनि भक्तपुरमा पनि कुनै किसिमको चहल पहल छैन। काठमाडौँमा भन्दा भक्तपुर झन् शान्त छ। काठमाडौँमा बरु तपाईँहरूले यो खाद्यान्न बोकेका गाडीहरू, एम्बुलेन्सहरू, त्यस्तै गरेर मिडियाका साधनहरू देख्न सक्नुभयो भने अहिले भक्तपुरमा यो ठिमी मध्यपुर ठिमीमा त्यस्तो चहल पहल भएको देखिँदैन र कतै मान्छेहरूले माथिबाट हेरेको र यो 20औं दिनको लकडाउन पनि सफल भएको महसुस हुन्छ र तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले भर्खरै कुनै संस्थाको गाडी गुडिरहेको छ। अहिले भर्खरै हेर्नुहोस्, हाम्रो अगाडि नै तपाईँको एउटा एम्बुलेन्स छ र यस्तै गरेर नै यसरी दिनचर्याहरू बितिरहेका छन्। र भक्तपुरमा हामीले के देखियो भन्दाखेरि मध्यपुरमा अहिले यहाँ साग तरकारीहरू लाउने मान्छेहरू र खेतीपाती गर्ने मान्छेहरू र किसानहरू, कृषकहरू 2जना, 4जना, 5जना मिलेर आफ्नो बारीमा कृषिहरू गरेको देखिरहेका छौँ श्रोताहरू। र यस्तै गरेर अहिले हामी यो पुरानो ठिमीको भीमसेन थानको चोकनेर, पुरानो ठिमीको भीमसेन थानको चोकनेर आउँदैछौँ। र हामी यहाँबाट जाँदाखेरि, सिधै जाँदाखेरि हामी सल्लाघारी भक्तपुर हुन्छौँ भने यता जाँदा तल्लो बाटो जाँदाखेरि हामी नयाँ ठिमी नयाँ बाटो हुँदै हामी बनेपा जाने रोडमा पुग्छौँ भने यताबाट माथि हुँदै हामी फेरि बोडे हुँदै हामी सरस्वती खेल हुँदै फेरि जोरपाट निस्किन्छौँ। र श्रोताहरू, र तपाईँहरूले देख्न सक्नुहुन्छ र नजिकै बसेको चाहिँ एउटा भीमसेन थानको चोक छ। भीमसेन थानको चोकमा आइपुगेका छौँ हामी। यहाँ सशस्त्र बलले चाहिँ यहाँ आफ्नो ड्युटी निभाइरहनु भएको छ र यो सशस्त्र टिमलाई पनि हामीले स्यालुट गर्छौँ। आफ्नो ड्युटीमा उहाँहरू एकदमै निरन्तर दिइरहनु भएको छ। यसको लागि अब हामी यता बोर्डेतिर जाँदैछौँ र भक्तपुर बोर्डतिर जाँदैछौँ। र आजको तपाईँहरूलाई चाहिँ हामीले यो कार्यक्रमहरू देखाएका छौँ, जुन प्रत्यक्ष रूपमा तपाईँहरूलाई हामीले देखाएको छौँ बजारमा के कस्तो भइरहेको छ, लकडाउनले कतिको असर पारेको छ मान्छेहरूलाई र मान्छेहरूको जनजीवनको बारेमा के कस्तो प्रभाव परिरहेको छ भन्ने कुरो देखाएका छौँ। र श्रोताहरू, र आगामी दिनमा भनौँ अथवा भोलिका दिनमा फेरि हाम्रो यात्रा ललितपुरतिर, अनि त्यस्तै गरेर चाहिँ नि हाम्रो उता हाम्रो चाहिँ चोभारतिर र त्यस्तै गरेर चाहिँ नि हाम्रो भोलिको यात्रा अन्य ठाउँमा हुन्छ। र आजको यात्रालाई हामीले तपाईँको श्रोताहरूलाई र हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छौँ भने, र अब तपाईँहरू घरमै बसेर एकान्तवास बस्नुहोला र आफ्नो चाहिँ नि ज्यानको, आफ्नो चाहिँ नि परिवारको, आफ्नो।